नमस्ते, म आज यहाँहरू समक्ष बेरुजु अभिलेख व्यवस्थापन सूचना प्रणाली सफ्टवेयर सम्बन्धी थोरै जानकारी दिनको लागि यो भिडियो मार्फत आएको छु। प्रचलित कानुन बमोजिम रित नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार भएको भनी लेखा परीक्षण गर्दा औल्याइएको अथवा ठहर्याइएको कारोबारहरूलाई बेरुजु भनिँदो रहेछ र यस्ता बेरुजु परेका कारोबारहरूलाई सूचना प्रविधिको माध्यमबाट अद्यावधिक गर्न यस सफ्टवेयरको निर्माण गरिएको छ। अन्तिम लेखा परीक्षण अनुसार भएका सम्पूर्ण बेरुजुहरूलाई अभिलेखीकरण गरी यसको समपरीक्षण पनि यसै सफ्टवेयर मार्फत गर्न सकिने कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
लगइन गरिसके पश्चात हामीले यो ड्यासबोर्ड देख्न सक्छौँ, जहाँ हामी के थाहा पाउन सक्छौँ भन्दा आजसम्म हाम्रो अन्तिम बेरुजुका प्रतिवेदन कति छन्, आन्तरिक कति छन् र प्रारम्भिक कति बेरुजु छन् र त्यसको लिस्टहरू यहाँ देख्न सकिन्छ। हामीले एकचोटि सुरुमा गर्नुपर्ने आधारभूत सेटअपहरू हामीले एकचोटि यो गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो सफ्टवेयरको प्रयोग गरी हामीले के गर्न सक्छौँ भन्दाखेरि सुरुमा बेरुजु पोस्टिङ गर्न सक्छौँ, आन्तरिक प्रतिवेदन पोस्टिङ, प्रारम्भिक प्रतिवेदन पोस्टिङ र अन्तिम प्रतिवेदन पोस्टिङ भनेर हामीले तिनवटा राखेका छौँ र हामीले मोस्टली कामहरू चाहिँ अन्तिम प्रतिवेदन पोस्टिङबाट गर्छौँ। जस्तै हजुरहरूलाई मैले एउटा पोस्टिङको विवरण देखाएँ। जस्तै हामीले यसमा के के गर्न सकियो भन्दाखेरि जस्तै कुन आर्थिक वर्षको बेरुजु हो, बेरुजुको प्रकार कुन हो, जस्तै भौचर नम्बर कति हो, दफा नम्बर कति हो, प्रतिवेदन विवरण कति हो, सम्झौता कति हो, रकम कति हो, विनियोजनको प्रकार के हो, कोसँग सम्बन्धित बेरुजु छ, कर्मचारी, जनप्रतिनिधि, टोल निर्माण व्यवसायी, व्यक्तिगत, अन्य र उहाँहरूको नाम। यसरी हामीले बेरुजु पोस्टिङ गर्छौँ र पोस्टिङ भएका बेरुजुहरूलाई हामीले समपरीक्षण गर्छौँ अथवा प्रतिक्रिया दिन्छौँ। अहिले मैले हजुरहरूलाई समपरीक्षणको एउटा सानो उदाहरण देखाएँ। जस्तै हामीले कसैको कुनै बेरुजुलाई समपरीक्षण गर्नु पर्यो भने आर्थिक वर्ष, गाउँसभाको मिति, निर्णय मिति, सम्बन्धित बेरुजु, उता हामीले बेरुजु इन्ट्री गरेको रेकर्डहरू यहाँनिर देखिन्छ। दफा नम्बर र मान्छेको नाम अनुसार कसको बेरुजु हो उहाँहरूको चाहिँ यो बेरुजु समपरीक्षण गर्नुपर्ने हुन्छ र समपरीक्षण पुरा गर्ने हो कि आंशिक, यो हजुरले छान्नुपर्ने हुन्छ। यदि आंशिक भए यहाँ रकम हजुरहरूले आफैले टाइप गर्न पाउनुहुन्छ। र जस्तै समपरीक्षण मिति र समपरीक्षणको लागि अनुरोध मात्र हो कि लगत कट्टा गरिएको भन्ने विवरण छानी सुरक्षित गर्नुहोला। र त्यस पछाडि हामीले यहाँनिर अब आर्थिक वर्ष वाइज सम्पूर्ण रिपोर्टहरू, जस्तै आर्थिक वर्ष वाइज रिपोर्टहरू छान्न पाइयो। पालिकाको आलेपा शाखाबाट भएको आन्तरिक लेखा परीक्षण, कोलोनीकाको आलेपा शाखाबाट भएको आन्तरिक लेखा परीक्षण, मलेपाबाट भएको प्रारम्भिक लेखा परीक्षण र मलेपाबाट भएको अन्तिम लेखा परीक्षणको सम्पूर्ण विवरणहरू आर्थिक वर्ष वाइज राखेर सुरक्षित गर्न सकिन्छ। र त्यसका साथै हामीले यस सफ्टवेयरको प्रयोग गरी सम्पूर्ण रिपोर्टहरू जेनेरेट गर्न सकिन्छ। यो मालेपा फारम नम्बर 801, 802, 803, 804, 805 र 807 यो सम्पूर्ण रिपोर्टहरू हामीले बेरुजु पोस्टिङ र समपरीक्षण गर्ने पश्चात रिपोर्ट अटो जेनेरेट हुने भयो। जस्तै मैले हजुरहरूलाई यो 801 देखाउन चाहेँ। जस्तै कुन आर्थिक वर्ष हो, हामीले आर्थिक वर्ष छान्छौँ र आर्थिक वर्ष अनुसार सम्पूर्ण विवरणहरू हामीले यसरी हेरी यसलाई सजिलै प्रिन्ट गर्न सक्छौँ। र प्रिन्ट A3, A4 यहाँहरूले चाहेको साइजमा प्रिन्ट गर्न सक्नुहुन्छ। अहिले यसरी प्रिन्ट गर्न सक्नुभयो। त्यस्तै गरी 802, 803, 804, 805, 807 सम्पूर्ण रिपोर्ट सफ्टवेयरकै माध्यमबाट तयार गर्न सक्नुहुन्छ। र पत्रहरू भन्नाले लागत कट्टा गरिदिने सम्बन्धमा पत्र, यो पनि सफ्टवेयरको प्रयोग गरेरै जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले आर्थिक वर्ष छान्छु 73-74, यसमा डाटा भएको कारणले, र मैले यो सफ्टवेयर यो आर्थिक वर्ष छान्ने बित्तिकै अब मैले यहाँ देख्न सक्छु लागत कट्टा गरिदिने सम्बन्धमा भन्ने पत्र यहीँबाट तयार भयो। 2073-74 सालमा भएका सम्पूर्ण नियमित गर्नुपर्ने बेरुजु, पेस्की परी समपरीक्षण गर्ने बेरुजु र असुल उपर गर्नुपर्ने र समपरीक्षण गर्ने बेरुजु, त्यस्तै प्रमाण पेश गरी समपरीक्षण गर्ने बेरुजु अनि सम्पूर्ण लिस्टहरू यसरी सफ्टवेयरको प्रयोग गरी देख्न सकिन्छ। हस् त यहाँहरूलाई सफ्टवेयर कस्तो लाग्यो? यदि मन परेको खण्डमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।